जय मसीह यहाँ सबैजनालाई। आज हामी सबैजना बाँझोखेत आशिष मण्डलीको भवन उद्घाटन समारोहमा उपस्थित भएका छौँ। आज धेरै कार्यक्रमहरू छन्।
आज उद्घाटन गर्ने, स्वागत गर्ने, नाच, मन्तव्य, पोखराबाट पाल्नुभएको पास्टर बाबाबाट प्रवचन पनि हामी सुन्नेछौँ।
आज उद्घाटन समारोहमा धेरैजना पास्टर बाबाहरू भेला हुनुभएको छ। तनहुँबाट, गोर्खाबाट, लमजुङबाट, पोखराबाट, रसुवाबाट, धादिङबाट, काठमाडौँबाट, चितवनबाट, विभिन्न ठाउँहरूबाट उपस्थित हुनुभएको छ। आज विशेष गरी उद्घाटनको लागि हाम्रो नगर पिता आउनुभएको छ।
आजको उद्घाटन समारोह हामी एउटा कोरसबाट सुरु गर्नेछौँ।
आउनुहोस्, हामी सबै प्रार्थना गरौँ है। स्वर्गमा विराजमान हुने पवित्र पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी म प्रार्थना गर्छौँ, तपाईँले आज यो सुन्दरको दिनमा हामीलाई यो सुन्दरको समय तपाईँले सुन्दर भवन दिनुभएको छ। हामी अहिले प्रभु यस भवनलाई प्रभु हामीले उद्घाटन गर्न गइरहेको छौँ। प्रभु तपाईँ आफै उपस्थित हुनुहुन्छ प्रभु। हामी त्यसै कारण प्रभु यो सम्पूर्ण कार्यक्रमहरू तपाईँको हातमा राख्दै आशिष माग्छ येशू प्रभुको नाम।
धन्यवाद पास्टर बाबालाई। प्रभुलाई आशीर्वाद होस्। अनि हुन्छ, यो समय चाहिँ हाम्रो आदरणीय पास्टर सन्तोष धन्यवाद दिन चाहन्छु, उहाँलाई हामी यो समय दिन चाहन्छौँ।
सबैजनालाई जय मसीह, नमस्ते। हामी सबैलाई थाहा छ आज हामी यहाँ कुन उद्देश्यले भेला भएका छौँ अनि यो साह्रै आनन्दको कुरा भएको छ कि अध्यक्ष पास्टर बुवालाई मैले यहाँ देख्दैछु, हाम्रो देव थापाज्यूलाई, अनि साथसाथै तनहुँका पनि विभिन्न हाम्रो दाजु ओमराज दाजुलाई देख्दैछु, विभिन्न पास्टर बुवाहरू यहाँ उपस्थित हुनुहुन्छ। आज चाहिँ हामी यो मण्डली भवनको उद्घाटनको सिलसिलामा यहाँ छौँ। म अनि दानियल अनि लिली पनि हामी पोखराबाट बिहान हिँडेका हौँ। अनि खुसीको कुरा यो पनि थपिएको छ आज कि हामीले चाहिँ यो मण्डली उद्घाटन गर्नको लागि चाहिँ हाम्रो नगरपिता अनि वार्ड अध्यक्ष सर, यो दुईजनाको उपस्थिति हामीले पाएका छौँ र यो कुरालाई चाहिँ हामीले असाध्यै एउटा आनन्दको क्षणको रूपमा लिएका छौँ। हामी धेरै समय खर्च नगरिकन उहाँहरू दुवैजनाको बाहुलीबाट यो कैँचीले दुवैजनाले काटेर उद्घाटन गर्नेछौँ। हामी ताली बजाइदिनु। हामी सबैजना भित्र प्रवेश गर्नेछौँ एक साथमा। अनि र विशेष गरिकन त परमेश्वरलाई धन्यवाद है, यो मण्डली भवन दिनुभएको छ। आभारी छौँ उहाँहरूको यो प्रेम, उहाँहरूको यो आपत निम्ति। अनि अहिले चाहिँ हामी उहाँहरू जसै फल काट्नुहुनेछ, हामी सबैजनाले ताली बजाउनेछौँ। अनि उहाँहरूको साथमा हामी आफ्नो जुत्ता खोलिकन भित्र प्रवेश गर्नेछौँ। ताली बजाइदिनु।
सञ्चालिका बहिनीलाई र सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह, नमस्कार। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान, अति नै दयालु र प्रेमिलोकारी परमेश्वर पिता, तपाईँलाई यो समय हामी धन्यवाद दिन्छौँ, तपाईँले दिनुभएको सुन्दर समयको लागि। प्रभु, धन्यवाद दिन्छु। आजको यो बाँझोखेत मण्डली भवन उद्घाटन समारोहमा हामी यतिखेर प्रवेश भइसकेका छौँ। अझै जे जति गर्छौँ, तपाईँ परमेश्वरको हातमा राख्दछु। आजको कार्यक्रमलाई सुरुवातदेखि अन्तिमसम्मका सबै क्रियाकलाप, सबै भागहरू तपाईँ लिनुहोस्। मण्डलीको हातमा राख्छु, तपाईँको अगुवाईमा भएको होस्, तपाईँको इच्छामा भएको होस्। धन्यवाद प्रभु, सबै कुराको लागि।
धन्यवाद। पास्टर बुवालाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्।
हामी यो समय चाहिँ परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, हामी कोरस नम्बर 60 र 61 नम्बर। उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर। उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर। वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर। खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर। तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर। झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर। गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्।
यो आराधनाको समय हो अनि हामी सबैजना मिलेर परमप्रभु परमेश्वरको आराधना गर्दैछौँ। परमप्रभु महान हुनुहुन्छ र उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ। उहाँको कृपा हाम्रो जीवनमा सदा सर्वदा रहन्छ। त्यसकारण हामी उहाँको प्रशंसा अनि महिमा गरिरहन्छौँ। आराधना पश्चात हामी स्वागतको समयमा आएका छौँ। हाम्रो नगर पितालाई हामी खादा उडाएर हामी स्वागत गर्दछौँ। स्वागत गर्ने क्रममा हाम्रो वडा अध्यक्षज्यूलाई अनि वडा अध्यक्ष लगायत हाम्रो पास्टर गुरुजनहरूलाई विभिन्न जिल्लाबाट पाल्नुभएको तनहुँ, गोर्खा, लमजुङ, धादिङ, रसुवा, पोखराबाट पाल्नुभएका सम्पूर्ण पास्टर बुवाहरूलाई हामी खादा उडाएर उहाँहरूलाई स्वागत जनाउँदछौँ।
धन्यवाद। मण्डली उद्घाटन तथा समापन समारोहका बाँझाखेतका पास्टरज्यू, आजका प्रमुख अतिथि भानु नगरपालिकाका पिता मेयर प्रमुख अतिथि आनन्दराज त्रिपाठीज्यू, यहाँ उपस्थित सम्पूर्ण आफ्नो तह र तब्कामा रहनुहुने पास्टरहरू, केन्द्र, प्रदेश, स्थानीय निकाय, टोलका सम्पूर्ण आदरणीय पास्टरज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आमाहरू, दिदीबहिनीहरू।
वडा अध्यक्षज्यूले सम्बोधन गर्दै गर्दा विभिन्न मण्डलीका पास्टरहरूलाई, विभिन्न मण्डलीका विश्वासीहरूलाई जतिजना भेला हुनुभयो त्यो समारोहमा उहाँले आफ्नो मनको कुरा व्यक्त गर्नुभयो। उहाँले सबै जातिहरू, सबै धर्महरू, सबैलाई सम्मान गर्ने र उत्तिकै असल व्यवहार गर्ने र राज्यले दिनुपर्ने सेवा सुविधामा कुनै पनि कन्जुसाइ नगर्ने बताउनुभयो।
चुनावमा उठेर जितिसके पछाडि उहाँले पुर्याउनु पर्ने, उहाँले गर्नुपर्ने सबै कर्तव्यहरू सकेसम्म आफ्नो बलले, आफ्नो बुद्धिले भ्याएसम्म सबैजनालाई असल व्यवहार गरेको बताउनुभयो। उहाँको कार्यकालसम्म उहाँ आफैले हरेक धर्म, जाति र समूहलाई उत्तिकै समान दृष्टिकोणले हेर्ने बताउनुभयो।
धन्यवाद। कार्यक्रमको उद्घोषक आदरणीय अभिवादन, जय मसीह। मण्डली उद्घाटन तथा समर्पण समारोह 2081 पौष 4 गते बिहिबार, 19 December 2024, बाँझोखेत आशिष मण्डली DCF, बाँझोखेत आशिष चर्च DCF, Bhanu 4, Tanahun, Nepal. कार्यक्रममा उपस्थित भानु नगरपालिकाका वडा अध्यक्ष आदरणीय अर्जुन बहादुर बोहराज्यू र मञ्चमा रहनुभएका चाहिँ विशिष्ट पाहुना महानुभावहरू, विशेष गरी पास्टर आदरणीय गुरुहरू र कार्यक्रममा
मण्डली उद्घाटनमा आउनुभएपछि नगरपिताले आफ्नो मन्तव्य व्यक्त गर्नुभयो। उहाँले मण्डलीहरूलाई प्रेम गर्ने, तर राज्यले मण्डलीहरूलाई सकेसम्म सहायता गर्न कोसिस गरेको तर नसकेको बताउनुभयो। भानु नगरपालिका वार्ड नम्बर 4 मा धेरै मण्डलीहरू रहेको र पास्टर शेरबहादुरलाई पनि मण्डली स्थापना गर्नुभएको र नयाँ भवनमा सङ्गति गर्न थाल्नुभएको कारण बधाई पनि दिनुभएको छ। उहाँले पास्टर शेरबहादुरलाई उद्घाटन समारोहमा निम्तो दिनुभएकोमा धेरै धन्यवाद पनि व्यक्त गर्नुभएको छ। विशेष गरी नेपालमा मात्रै होइन तर विश्वमा पनि धेरै धर्महरू छन् र सबै धर्महरूलाई उहाँले उत्तिकै प्रेम गर्ने बताउनुभयो। पालिकाको तर्फबाट धेरै कुराहरू हाम्रो वडा अध्यक्षले बोल्नुभएको कारणले गर्दाखेरि धेरै कुरा बोल्न नपर्ने उहाँले बताउनुभयो। तर पनि भानु नगरपालिकामा धेरै मण्डलीहरू छन्, ती मण्डलीहरूलाई भविष्य दिनमा सम्बोधन गर्ने बताउनुभयो।
रूपमा वचनबाट बुझ्न सक्ने क्षमता दिनुहोस्, निर्माण गर्नुहोस्। हाम्रा नौसिखियाहरू निकालिदिनुहोस्। तपाईँको उपस्थितिमा।
परमेश्वरलाई धन्यवाद होस्। अनि म त गोर्खाबाट भन्ने बित्तिकै आफूलाई ठिकै, तर मैले ठिकै भन्नुभएको हो। म गोर्खाबाट पनि हो, दिन मिलेको छ।
चाहिँ गलत के हुँदैछ भने मण्डली भन्ने बित्तिकै मण्डली चाहिँ यो भवन हो भन्ने बुझाइ छ। रगतले किनिएका व्यक्तिहरूको समूह हो। उहाँमा, येशूमा जसले सबै कुरा आफ्नो इच्छा र योजना अनुसार पुरा गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले उहाँले बनाउनु भएको योजना र इच्छा उहाँको टाइममा, उहाँको समयमा, उहाँको इच्छा अनुसार पुरा गर्नुहुन्छ। आफ्नो अभिप्राय अनुसार पुरा गर्नुहुन्छ। तपाईँ र मेरो प्रत्येकको जीवनमा परमेश्वरको अभिप्राय छ। तपाईँ र मेरो प्रत्येकको जीवनमा परमेश्वरको योजना छ। अनि यो चाहिँ के हो? हामीले ख्रीष्टमा महिमाको महिमाको निम्ति उहाँको प्रशंसाको निम्ति। अब तपाईँले गर्दा 3 दिन परमेश्वरले जति नै बाँकी छ, हामी उहाँको महिमाको निम्ति मण्डली परमेश्वरको महिमाको निम्ति र सोच्नुपर्ने बेला छ। तपाईँ र मैले सोच्दै गर्दाखेरि हाम्रो मन, वचन र कर्म, यो तिनवटै कुरा दोहोर्छ। हामीले सोच्दै गर्दा हामीले सोचेको कुराले साँच्चै के परमेश्वरको महिमा गरेको कुराले परमेश्वरको कार्य महिमा र प्रशंसा ल्याएको छ। मण्डली सोच्नुपर्ने बेला आएको छ। यदि तपाईँ र मेरो मनमा सोचेको कुराले परमेश्वरको महिमा ल्याउँदैन, ल्याएको छैन, परमेश्वरको प्रशंसालाई ल्याएको छैन भने त्यसलाई हामी बन्द गर्नुपर्छ। मण्डली तपाईँ र मैले बोल्ने वचनले परमेश्वरको महिमा ल्याउँदैन भने त्यस्तो कुराहरू, वचनहरू बोल्नलाई बन्द गर्नुपर्छ। मण्डली तपाईँ र मैले गर्ने कार्यले परमेश्वरको प्रशंसा र महिमा ल्याउँदैन भने त्यस्ता कुराहरू मण्डलीद्वारा हुँदैन। तपाईँ र मेरो जीवनमा त्यस्ता कुराहरू हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि मण्डली चाहिँ ख्रीष्टको देह हो। मण्डली चाहिँ पवित्र कार्य गर्नको निम्ति हो। मण्डली चाहिँ परमेश्वरीय जीवन जिउनको लागि हो। यो एउटा परिवार हो। यहाँनिर अपवित्रहरू पनि आएर हामीसँग घुलमिल भइसकेपछि उनीहरू त्यस्तै भएर हामी जस्तै हुन्छ। मैले एउटा त्यो पढ्दै जाँदाखेरि भेटाएको थिएँ, मौरीको सङ्गत गरे फुलबारी, झिङ्गाको सङ्गत गरे फोहोर झारी। मण्डली भनेको मौरी हो, विश्वासीहरू भनेको मौरी हो। मौरीको सङ्गतले मह उत्पादन गर्छ, हृदयहरू निको हुन सकोस्। मण्डली चाहिँ यो घोचेर बोल्ने ठाउँ होइन, आज त त्यसैलाई भन्छु भनेर घोचेर बोल्ने ठाउँ होइन। मण्डली चाहिँ विश्वासीहरूको हृदय निको होस्, उनीहरू उत्साहित हुन् भनेर सोचेर बोल्ने ठाउँ हो। किनभने यो मण्डलीभित्र सङ्गति गर्न आउनेहरू उनीहरू आनन्दित भएर, उनीहरू उत्साहित भएर घर फर्किन पाउनुपर्छ। टुटेका मनहरू जोडिनुपर्छ यहाँ। मण्डली त्यसको लागि हो। मण्डलीले ख्रीष्टको महिमा ल्याउनुपर्छ। किन? किनभने यो चाहिँ ख्रीष्टको देह हो, ख्रीष्टको शरीर हो, यसको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो हामीले बुझ्नुपर्छ। नरकका फाटकहरू यो मण्डलीमा विजय हुने छैन। परमेश्वरीय जीवन जिउनको लागि हो। यो एउटा परिवार हो। यहाँनिर अपवित्रहरू पनि आएर हामीसँग घुलमिल भइसकेपछि उनीहरू त्यस्तै भएर हामी जस्तै हुन्छ। मैले एउटा त्यो पढ्दै जाँदाखेरि भेटाएको थिएँ, मौरीको सङ्गत गरे फुलबारी, झिङ्गाको सङ्गत गरे फोहोर झारी। मण्डली मौरी हो। विश्वासीहरू भनेको मौरी हो। मौरीको सङ्गतले मह उत्पादन गर्छ। गाह्रो पर्छ। मौरीहरू चाहिँ उहाँ झिँगाको सङ्गत गर्न गएर संसारमा है गर्दै गर्दै फोहोरको डङ्गरतिर, त्यो फोहोरतिर क्या माखा कहाँ जान्छ? कहिलेकाहीँ तिनीहरूलाई तानेर, हुन त कन्फ्युज पनि भयो होला, कहिलेकाहीँ त्यो मौरी र माखा हेर्दाखेरि उस्तै उस्तै देखिने भएर नि हो, तर फरक यति हो कि झिँगा चाहिँ गन्धतिर गन्ध गनाएको चिजतिर जान्छ। तपाईँको सङ्गतले तपाईँ र मलाई त्यतातिर नलैजाओस्, किनभने मण्डली चाहिँ गरेको कुराले परमेश्वरको कार्य महिमा र प्रशंसा ल्याएको छ। मण्डली सोच्नुपर्ने कुरा छ। यदि तपाईँ र मेरो मनमा सोचेको कुराले परमेश्वरको महिमा ल्याउँदैन, ल्याएको छैन, परमेश्वरको प्रशंसालाई ल्याएको छैन भने त्यसलाई हामी बन्द गर्नुपर्छ मण्डली। तपाईँ र मैले बोल्ने वचनले परमेश्वरको महिमा ल्याउँदैन भने त्यस्तो कुराहरू, वचनहरू बोल्नलाई बन्द गर्नुपर्छ मण्डली। तपाईँ र मैले गर्ने कार्यले परमेश्वरको प्रशंसा र महिमा ल्याउँदैन भने त्यस्ता कुराहरू मण्डलीद्वारा हुँदैन। तपाईँ र मेरो जीवनमा त्यस्ता कुराहरू हुनुहुँदैन। त्यस कारणले गर्दाखेरि मण्डली चाहिँ ख्रीष्टको देह हो, हृदयहरू निको हुन सकोस्। मण्डली चाहिँ यो घोचेर बोल्ने ठाउँ होइन, आज त त्यसैलाई भन्छु भनेर घोचेर बोल्ने ठाउँ होइन। मण्डली चाहिँ विश्वासीहरूको हृदय निको होस्, उनीहरू उत्साहित हुन् भनेर सोचेर बोल्ने ठाउँ हो। किनभने यो मण्डलीभित्र सङ्गति गर्न आउनेहरू उनीहरू आनन्दित भएर, उनीहरू उत्साहित भएर घर फर्किन पाउनुपर्छ। टुटेका मनहरू जोडिनुपर्छ यहाँ। मण्डली त्यसको लागि हो। मण्डलीले ख्रीष्टको महिमा ल्याउनुपर्छ। किन? किनभने यो चाहिँ ख्रीष्टको देह हो, ख्रीष्टको शरीर हो, यसको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो हामीले बुझ्नुपर्छ। नरकका फाटकहरू यो मण्डलीमा विजय हुने छैन। आमेन। आजको यस वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यस मण्डलीलाई म साँच्चै नै ख्रीष्टले चाहनुभएको चाउरी नपरेको प्रतापी मण्डली हुन सकोस् यो बाँझोखेत आशिष मण्डली। यही मेरो प्रार्थना, यही मेरो चाहनासहित आजको यो वचन यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय मसीह।
साथैमा येशू प्रभु। राजाहरूका राजा येशू, महिमाको योग्य हुन् एउटै प्रभु। आऊ नाचौँ, खुसी मनाऔँ, छन् हाम्रो साथैमा येशू प्रभु। आऊ सबै मिली गरौँ जय जय।
दिन बाँकी छ। हालेलुया। ख्रिसमस होइन कि ख्रीष्टको जन्मोत्सवको दिन। अब चाहिँ यो भित्रको एउटा दुर्लभ दिन जस्तो होइन। अब आउने दिनले चाहिँ हामी सबैलाई जन्मोत्सव, ख्रीष्टको जन्मोत्सवले सबै मण्डलीलाई एकदमै ठुलो आशिष ल्याउँदै हुनुहुन्छ। हालेलुया। ताली बजाउनुहोस् प्रभुलाई। हाम्रो सबै दुर्लभहरू अब चाहिँ यो भित्र कटाउनुपर्छ। अब आउने जन्मोत्सव, ख्रीष्टको जन्मोत्सवले चाहिँ सबैको जीवनमा एकदमै शरीरमा, परिवारमा, मण्डलीमा आशिष ल्याउनुपर्छ। म तामाङ भाषाबाट यही गीत गाउँछु है। खजी होइ खजी, ता खजी, क्रिसमस खजी है। येशू ख्रीष्टकी जन्मदिन, येशू ख्रीष्टकी जन्मोत्सव खजी।
खजी होइ खजी, येशू नबी दिन खजी, न्याङमा जम्मै मिलेरी जबी मोलम बजी। खजी होइ खजी, येशू नबी दिन खजी, न्याङमा जम्मै जुनेरी जबी मोलम बजी।
हालेलुया। प्रभुले त दिनुभयो भने त अहिले एक चुट्कीलाई
चु संसार याको मुन्दुङ तजी, न्याङमै येशू स्वर्गजे मेतङ म्रजिम खजी। न्याङमै येशू स्वर्गजे मेतङ म्रजिम खजी। खजी होइ खजी, येशू नबी दिन खजी, न्याङमा जम्मै जुनेरी जबी आशिष बजी। न्याङमा जम्मै जुनेरी जबी आशिष बजी।
हालेलुया।
ताली बजाइदिनु, ताली बजाउनु सकिएन, बजाइदिनु होला ताली। 5000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। 28मा जित बहादुर तामाङ, होइन, यो होइन है, 29मा चाहिँ सन्तोष लम्साल 50 बोरा सिमेन्ट गरेर दिनुभएको छ यो मण्डलीको निम्ति। अनि 30मा
अनि जब हामी म चाहिँ 2 वर्ष चाहिँ हामीले माथि रम्कामा हाम्रो आदरणीय पास्टर मामा हुनुहुन्छ, डोला लामा कता हुनुहुन्छ अहिले? उहाँसँग हामीले 2 वर्ष जस्तो लगभग सङ्गति गऱ्यौँ। त्यसपछि चाहिँ जब हामी 71 सालमा चाहिँ, 71को असारमा चाहिँ हामीले यतै सङ्गति सुरु गऱ्यौँ। यता पनि सङ्गति, यता होइन है, अलि उतातिर। यो तल नै हामी माथि आउने बाटोको उतापट्टि घरको, त्यहाँ सङ्गति पनि कस्तो ठाउँमा गऱ्यो भने त्यहाँ चाहिँ हाम्रो बाहुन दाजुभाइहरूको चाहिँ त्यहाँ बसेर बाहुन पढ्ने ठाउँ रहेछ कि, हामी त्यहाँ सङ्गति गऱ्यौँ। अनि त्यसपछि हामी त्यहाँ सङ्गति गर्दा गर्दै अनि फेरि खेत चाहिँ यता थियो हाम्रो, हामी पास्टरको पनि मेरो पनि, अनि यता सार्यो। अनि यता सारेपछि सङ्गति त गर्नै पर्यो, फेरि त्यहाँ जाने कुरा आएन। त्यहाँको फेरि आमा अलिकति इमान्दारी नै थियो, अलि बच्चाहरू देख्ने बित्तिकै धेरै नै अलि माथि माथि जाने खालको थियो है। अनि त्यसपछि हामीले के गर्यौँ भने एउटा त्यतिखेर त्यो एउटा तिरपाल लिएर है, यो तल्लोपट्टि घरभन्दा उतापट्टि तिरपालमा चाहिँ लगभग हामी 3-4 महिना सङ्गति गऱ्यौँ। एउटा क्रिसमस पनि त्यही तिरपालमा नै हामीले मनायौँ त्यहाँ। अनि त्यसपछि हामी प्रार्थना गर्दै थिएँ र अनि त्यसपछि चाहिँ हाम्रो सुरुवात भएको एउटा टिनको चाहिँ बार लगाएर एउटा चर्च भनेर चाहिँ एउटा भवन अहिले पनि छ है, डिजाइन त्यही हो। अनि त्यो सुरुवात गऱ्यौँ। अनि केही समय हामी केही वर्ष त्यहाँ सङ्गति गर्दै बस्यौँ र अनि त्यसपछि चाहिँ जब त्यहाँनिर फेरि हाम्रो पास्टर बाबु घर यता सार्ने भन्ने कुरा आयो, उहाँको त छेउमा पहिले बनाउनु भएको थियो, फेरि यता सार्नुभयो। अनि त्यहाँबाट चाहिँ फेरि हामी यता माथि सार्यौँ। अनि यो माथि सार्यौँ, त्यहाँ पनि हामी केही वर्ष त्यहाँ सकियो र हामीले प्रभुसँग प्रार्थना गर्दै थियौँ र अनि प्रभुले चाहिँ हामीलाई यो ठाउँमा ल्याइदिनु भयो। यो ठाउँमा आउनुको निमित्त चाहिँ जब हामीले प्रार्थना गर्दै थियौँ र अनि प्रभुसँग माग्दै थियौँ, बारम्बार नै प्रार्थना गर्थेँ। मलाई चाहिँ मनमा लाग्थ्यो कि कहिले काठमाडौँतिर पुग्दाखेरि चाहिँ साथीहरू सबै भवन चाहिँ ढल्न हालेको छ, टुइँदो रहेछ, मेरो चाहिँ कहिले हाल्ने प्रभु भन्दै मेरो चाहिँ मनमा प्रश्न उठ्थ्यो। अनि जब अनि यहाँ चाहिँ मण्डली बनाउनु चाहिँ सुरु भयो कि अघि हामी सबैले देखेको छ, हाम्रो वडा अध्यक्षले चाहिँ, उहाँले चाहिँ जब वडा अध्यक्षज्यू र हाम्रो
यो भित्रमा मैले केही गर्छु भन्ने मेरो लक्ष्य छ है। जबसम्म।
स्वर्गमा विराजमान हुने पवित्र परमेश्वर पिता, हामी तपाईँलाई, पृथ्वी तपाईँको पाउतार हुनुहुन्छ। आज तपाईँ परमेश्वरको प्रेम, तपाईँको अनुग्रहले आज यस भवन प्रभु तपाईँले जुटाइदिनुभयो। लागि पनि म तपाईँलाई धन्यवाद। जय मसीह।